दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 13 गते, आज बुधबार, जुलाई 29 तारिक, आज गुरु पूर्णिमा पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, यति बेला नेपालमा हिन्दू र मुस्लिम बीच निकै ठुलो द्वन्द्व चर्किएको छ। देशभर आन्दोलन चर्किएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले कडा एक्सन लिने भएका छन्। यसबारे विशेष रिपोर्ट छ। देवानगञ्ज बजारमा हिंसा भड्किएपछि सुनसरीको धरान र बराह क्षेत्रका सबै पालिका अनिश्चितकालीनका लागिमा कर्फ्यू लगाइएको छ। सुनसरी घटनामा चारै सुरक्षा निकाय परिचालन गरिएको छ। स्थिति अझै अशान्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गरी निकै ठुलो घोषणा, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सुनसरी घटनापछि रासपाले दोषीलाई कानुनी दायरामा ल्याउन सरकारसँग माग गरेको छ। सुनसरी घटनामा निष्पक्ष छानबिन र दोषीलाई कारवाही गर्न एमाले पनि गर्यो माग। मिराज ढुङ्गनाको चेतावनी, आन्दोलनको मर्म अनुसार सरकारले काम नगरे विरोधमा उभिनेछौँ। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा भने सामाजिक सद्भावको अपिल गर्दै भने एक अर्कालाई प्रेम गरौँ। सुनसरी घटनाबारे प्रधानमन्त्रीको अपिल, दोषीमाथि कारवाही, पीडितलाई न्याय र क्षतिपूर्ति दिइनेछ। नेपाल देवानगञ्ज घटनाप्रति रवि गम्भीर, गृहमन्त्री सुदन गुरुङलाई निवासमै बोलाएर के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। सुनसरी घटनाबारे छलफल गर्न रवि लामिछानेले सर्वदलीय बैठक पनि आह्वान गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। लिपुलेख सहित 3 नाकाबाट चीनसँगको व्यापार अगाडि बढ्ने भारतको घोषणा, नेपाल रिसायो। सुनसरी घटना जिम्मा सरकारले लिनुपर्छ, हामी आफ्नो जिम्मेवारी पूरा गर्ने गगन कुमार थापाको आग्रह र भनाई। रोकिएन डाक्टरहरूको आन्दोलन। देशभरका अस्पतालमा आज पनि आकस्मिक सेवा बाहेकका सबै सेवा बन्द रहने। शेखर गोल्छा 1 करोड रुपियाँ बैंक ग्यारेन्टीमा धरोटीमा भई रिहा। नेकपा बागमतीमा चुलियो विवाद, माधव पक्षधर सांसदहरूले गरे बैठक नै बहिष्कार। लुम्बिनीमा गत आर्थिक वर्षमा सवारी दुर्घटनामा 585 जनाको मृत्यु। किन यस्तो छ भयावह स्थिति, यसबारे पनि विशेष रिपोर्ट छ। लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो नेपाली काङ्ग्रेस, 5 मन्त्रीको सामूहिक राजीनामा। हरेक क्याबिनेट बैठकपछि प्रधानमन्त्री र म बेग्लै छलफल गर्छौँ, कुनै असमझदारी नरहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। कर्णालीको मुख्यमन्त्रीमा साई भाइ नियुक्त। र दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निम्तो। सुनसरी घटना चौतर्फी रूपमा जताततै आन्दोलन झन्झन फैलिँदै किन हुँदैछ त हिन्दू र मुस्लिम बीचको लडाईँ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सुनसरी घटनाबारे प्रधानमन्त्रीले अपिल गर्दै दोषीमाथि कारवाही गरिनेछ, पीडितलाई न्याय दिनेछ, सबै मिलेर बसौँ भनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई न्याय, पीडितलाई क्षतिपूर्ति र दोषीलाई कानुन बमोजिम कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले घटनामा प्रभावित परिवारको पीडा सरकारले महसुस गरेको बताउँदै न्याय र क्षतिपूर्ति उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्रीले सुरक्षाकर्मीको गोली लागेर नागरिकको ज्यान जानु र घाइते हुनु गम्भीर विषय भएको बताइँदै त्यसबारे अनुसन्धान सुरु भइसकेको र दोषीमाथि कानुन अनुसार कारवाही हुने स्पष्ट पारेका छन्। सरकारले सम्पूर्ण घटनाको गम्भीर समीक्षा गरिरहेको र यस्ता घटना दोहोरिन नदिन आवश्यक निर्णय तथा सुधारका कदम चालिने उनको भनाइ छ। उनले नागरिकलाई उत्तेजना, आक्रोशित र बदलाको भावना त्यागेर संयम अपनाउन आग्रह गर्दै सामाजिक सद्भाव, आपसी विश्वास र सहिष्णुता कायम राख्न सबैमा आह्वान गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले भनेका छन्, फेरि पनि आग्रह गर्दछु, मनमा छन् भने ती तुस, रिस, डर, आक्रोश हटाउनुहोला। उत्तेजना, उत्तेजित हुने वा गराउने कुनै पनि काममा सारिक नभइदिनुहोला। सुरक्षित र संयमित भएर बसौँ। एक अर्कालाई प्रेम र सम्मान गरौँ। सामाजिक सद्भाव कायम राखौँ, प्रधानमन्त्री बालेनले बताए। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भनेका छन्, सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारवाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारको यो सबै काम यथाशक्य चाँडो गर्नेछ, प्रधानमन्त्रीले भने। सरकारको पहिलो दायित्व नागरिकको सुरक्षा सुनिश्चित गर्नु भएको उनले बताएका छन्। पीडितलाई न्याय दिलाउनु र दोषीलाई कानुनी दायरामा ल्याउनु रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले सो दायित्व पूरा गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको, तपाईँहरू मिलेर बस्नुहोस् भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सुनसरी घटनाबारे छलफल गर्न रवि लामिछानेले सर्वदलीय बैठक बोलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सुनसरीमा भएको घटनाबारे छलफल गर्न सर्वदलीय बैठक आह्वान गरेका छन्। रासपाका महामन्त्री विपिन कुमार आचार्यका अनुसार रवि लामिछानेले बुधबार बिहान 8 बजेका लागि सर्वदलीय बैठक बोलाएका हुन्। बैठक सिंहदरबार स्थित लेखा समितिको हलमा बस्ने बताइएको छ। छलफलमा सांसदमा रहेका सबै दलसहित उपेन्द्र यादव, महन्त ठाकुर र सिख राउत नेतृत्वका दललाई समेत आमन्त्रण गरिएको आचार्यले जानकारी दिए। बैठकमा सहभागी हुन सबै दललाई पत्रचार गरिसकिएको र शीर्ष नेताहरूसँग सभापति रवि लामिछानेले व्यक्तिगत रूपमा फोन मार्फत पनि छलफलका लागि आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै देवानगञ्जमा भएको घटनापछि रासपाले दोषीलाई कानुनी दायरामा ल्याउन सरकारसँग पनि माग गरेको छ। दर्शकवृन्द, यसैबीच यता सुनसरी घटना जिम्मा सरकारले लिनुपर्दछ, हामीले आफ्नो जिम्मेवारी पूरा गरौँ भन्दै गगन कुमार थापाले यस्तो चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुनसरी घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। मङ्गलबार साँझ भिडियो वक्तव्य जारी गर्दै सभापति गगन थापाले राजनीतिक दल, नागरिक समाज र स्थानीय जनताले यति बेला आफ्नो दायित्व पूरा गर्नुपर्ने बताएका छन्। ओमप्रकाश मेहतमाथि ज्यानै जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो, हामी सरकारलाई यो प्रश्न सोधिरहेका छौँ। उनले भनेका छन्, सरकारसँग जवाब पनि माग्छौँ र जिम्मेवार पनि बनाइ छाड्नेछौँ। तर अहिले परिस्थिति बिग्रिँदै गएकाले सबैको जिम्मेवारी पनि बढेको उनले बताए। हामीले संयमता गुमायौँ र जिम्मेवारी पूरा गर्न सकेनौँ भने हामी सबैले यसको ठूलो मूल्य चुकाउनु पर्ने हुनेछ, गगन थापाले बताए। त्यसैले यो बेला अफवाह, उत्तेजना र प्रतिशोध नभएर संयमता चाहिएको सभापतिले बताए। विविधता, एकता, धार्मिक सहिष्णुता, सद्भाव, हामी बीचको बन्धुत्व नेपाली समाजको आत्मा हो, हाम्रो प्राण हो, हाम्रो पहिचान हो, उनले भनेका छन्। यसले हामीलाई नेपाली भएर बाँच्न सिकाएको समेत बताएका छन्। अहिलेको अवस्थामा यसलाई मन्त्रको रूपमा सम्झिनुपर्ने समेत गगन थापाले बताए। काङ्ग्रेसका स्थानीय कार्यकर्तालाई सद्भावनाका साथ पीडित परिवार र घाइतेलाई सहयोग गर्न आह्वान गरेका छन्। उनले हिंसा र आक्रमणबाट नभई संवेदना र संवादबाट समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। स्थितिलाई सम्हालौँ, गल्ती कमी कमजोरी गरेको छ उसले, जसले गरेको छ उसले मूल्य चुकाउनु पर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच देवाङगञ्ज बजारमा हिंसा भड्किएपछि सुनसरीको धरान र बराह क्षेत्रका सबै पालिकामा अनिश्चितकालीन दर्शक महानुभावहरू कर्फ्यू लगाइएको छ। अझै पनि स्थिति नियन्त्रणभन्दा बाहिर छ। यद्यपि दर्शक महानुभावहरू, त्यहाँ सबै सुरक्षा परिचालन संयन्त्रहरू समेत परिचालन भइसकेका छन्। यति बेला दर्शक महानुभावहरू, सुनसरीको देवान्सगञ्ज गाउँपालिका 3 स्थित देवान्सगञ्ज बजारमा मङ्गलबार साँझ 7 बजेतिरबाट हिंसा भड्किएको हो। रड, भाटा, लाठी लगायतका घरेलु हात हतियार बोकेका समूहले केही घर तथा पसलहरूमा आगजनी गरी क्षति पुर्याएका हुन्। स्थिति नियन्त्रणमा लिन प्रहरी र सेनालाई निकै कठिन परेको थियो भने करिब 1.5 घण्टा भएको झडपपछि बल्ल स्थिति नियन्त्रणमा लिन सफल भएको सुनसरीका डीएसपी चन्द्रबहादुर खड्काले जानकारी दिएका हुन्। झडपमा के कति क्षति भयो र कहीँ कति मानिसहरू हताहत भए भन्ने यकिन भइ नसकेको बताइएको छ। दर्शक महानुभावहरू, मङ्गलबार दिउँसो पनि देवान्सगञ्जमा केही घरमा आगजनी भएको थियो। हिंसा भड्किएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका 9 स्थानीय तहमा मङ्गलबार बेलुका 9 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी अर्यालका अनुसार दुबही नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका, कोशी गाउँपालिका, गढी गाउँपालिका, देवान्सगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका तथा बुर्ज गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा कर्फ्यू आदेश लागू हुने समेत बताइएको छ। दर्शक महानुभावहरू, यो हिंसाबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हिन्दू र मुस्लिम बीच भएको यो द्वन्द्वबारे दर्शक महानुभावहरू कमेन्ट बक्समा तपाईँहरूले केही संयमता अपनाउने सुझावहरू दिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसैबीच यता देशभरका अस्पतालमा बुधबार पनि आकस्मिक बाहेकका सबै सेवा बन्द रहने भएका छन्। देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा आज पनि बन्द हुने भएका छन्। नेपाल चिकित्सक सङ्घले मङ्गलबार विज्ञप्ति निकाल्दै ओपिडी लगायतका सेवा बन्द हुने जनाएको हो। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि भएको आक्रमण र अस्पताल तोडफोडको घटनामा दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै चिकित्सकहरू आन्दोलित छन्। सङ्घका अनुसार बुधबार बिहान 10 बजी माइतीघर मण्डलामा भेला भई विरोध प्रदर्शन गर्ने काठमाडौँ बाहिरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूद्वारा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने र आफू कार्यरत संस्थामा धरना दिने र विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको बताइएको छ। घटनाको 4 दिन बितिसक्दा पनि दोषीहरूलाई कारवाही गर्नुको साटो पीडित चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि दमन भएको सङ्घले जनाएको छ। साथै वार्तामा गएका चिकित्सकहरूमाथि पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले दुर्व्यवहार गरेको पनि सङ्घको भनाइ छ। चिकित्सकहरूले मङ्गलबार पनि अस्पतालको आकस्मिक सेवा बन्द गरेका थिए। यति बेला नेपाली जनताहरू यो बन्दले निकै मर्कामा परेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यता भने प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निम्तो आएको छ। भारतले प्रधानमन्त्री बालेन्द्र शाहलाई भ्रमणको निम्तो दिएको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री बालेन्द्र शाहलाई औपचारिक निमन्त्रणा पठाएका हुन्। साप्ताहिक मिडिया ब्रिफिङका क्रममा जयसवालले भने, हामीले नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निमन्त्रणा पठाइसकेका छौँ। प्रधानमन्त्री नियुक्त भएपछि बालेन्द्र शाह कुनै पनि वैदेशिक भ्रमणमा निस्किएको अवस्था छैन कि प्रधानमन्त्री बालेन्द्र शाह अब भारत भ्रमणमा निस्किएलान्, त्यो चासोको साथ सबैले हेरिएको छ। यता पनि दर्शक महानुभावहरू, लिपुलेख सहित 3 नाकाबाट चीनसँगको व्यापार अगाडि बढ्ने भारतले बताएको छ। यो सँगै नेपाली जनताहरू पनि केही रुष्ट बनेका छन्। भारतले लिपुलेख सहितका नाकाबाट चीनसँगको व्यापार पूर्व सहमति अनुसार नै अगाडि बढाउने बताएको छ। भारत र चीनले आपसी व्यापारका लागि सहमति गरेको लिपुलेख नेपाली भूमि हो। सहमति गरेका नेपाली लिपुलेख नेपाली भूमि हो, तर भारतले दर्शक महानुभावहरू हडपेर आफ्नो भूमि हो भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले 3वटा नाकाबाट चीनसँग व्यापार पुनः सुरु गरिने बताएका छन्। मङ्गलबारको नियमित पत्रकार सम्मेलनमा जयसवाललाई चीनसँग सीमा व्यापारबारे प्रश्न सोधिएको थियो। जवाफमा उनले भने, सन् 2025 को अगस्त 19मा जारी विज्ञप्तिमा म तपाईँको ध्यान आकर्षित गर्न चाहन्छु। यो विज्ञप्ति अनुसार दुवै पक्ष लिपुलेख, सिपकी ला रुनाथ लापास नामक 3वटा व्यापारिक बिन्दुबाट व्यापार गर्न सहमत भएका थिए। अब सहमति भएका विषयलाई अगाडि बढाइँदैछ, जयसवालले थप भने। सोही पत्रकार सम्मेलनमा जयसवालले प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो पठाइसकेको पनि जानकारी दिएका थिए। दर्शक महानुभावहरू, भारतको रणनीति के हुन सक्छ यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी अभियन्ता मिराज ढुङ्गनाले वर्तमान राजनीतिक घटनाक्रम, सुरक्षा अवस्था, रोजगारी सङ्कट र सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै आन्दोलनको मर्मअनुसार काम गर्न सरकारलाई आग्रह गरेका छन्। जेनजी अभियन्ताहरूको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मिराज ढुङ्गनाले भारत भ्रमणका क्रममा त्यहाँको जेनजी आन्दोलनबारे जानकारी लिने अवसर नपाएको बताए। उनले भारतमा भएको युवा आन्दोलनको सफलताप्रति आफूहरू खुसी रहेको उल्लेख गर्दै कुनै पनि देशको युवाले परिवर्तनका लागि हासिल गरेको उपलब्धिप्रति सम्मान रहेको बताएका छन्। उनले भारतका एक जेनजी अभियन्ताले नेपाल र बङ्गलादेशका जेनजी आन्दोलनभन्दा आफूहरूको आन्दोलन फरक रहेको अभिव्यक्ति दिएको प्रसङ्ग उल्लेख गर्दै त्यस टिप्पणीले आफू दुखी बनाएको समेत उनले टिप्पणी गरेका छन्। मिराज ढुङ्गनाले सरकारलाई चेतावनी दिँदै आन्दोलनको मर्मअनुसार सरकारले काम नगरे विरोधमा उभिने समेत उनले बताएका हुन्।
दर्शक, यसैबीच यता शेखर गोल्छा 1 करोड बैंक ग्यारेन्टीमा रिहाई भएका छन्। व्यवसायी शेखर गोल्छा विमान तथा धितोपत्र सम्बन्धी कसुरमा दायर मुद्दामा जिल्ला अदालत काठमाडौँको आदेशपछि धरोटीमा रिहाई भएका हुन्। मंगलबार जिल्ला अदालत काठमाडौँकी न्यायाधीश प्रतिमा कुमारी भट्टराई पोखरेलको इजलासले गोल्छालाई धरोटीमा रिहाई गर्न आदेश दिएको अदालतका सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिएका छन्। अदालतले बीमा सम्बन्धी कसुरमा 75 लाख रुपियाँ र धितोपत्र सम्बन्धी कसुरमा 25 लाख रुपियाँ गरी कुल 1 करोड रुपियाँ बराबरको बैंक ग्यारेन्टी पेश गरेपछि गोल्छालाई रिहाई गर्न आदेश दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गोल्छालाई गत वैशाख 10 गते पक्राउ गरेको थियो। उनीमाथि धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको थियो। प्रहरीका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा हिरासतमा रहेका विवादित व्यवसायी दीपक भट्टसँग जोडिएको व्यावसायिक कारोबारमा गोल्छाको समेत सम्बन्ध देखिएपछि थप अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको थियो। उक्त प्रकरणमा बीमा धितोपत्र कारोबार तथा आर्थिक अनियमिततासँग सम्बन्धित विषयमा अनुसन्धान जारी रहेको जनाइएको छ। अदालतको आदेशसँगै गोल्छा हाल धरोटीमा रिहाई भए पनि उनी विरुद्धको मुद्दाको कानुनी प्रक्रिया भने जारी रहने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हरेक क्याबिनेट बैठकपछि प्रधानमन्त्री र म बेग्लै छलफल गर्छौँ, कुनै असमझदारी नभएको अर्थमन्त्रीले खुलासा गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन्द्र शाहसित आफ्नो कुनै पनि दूरी र असमझदारी नरहेको प्रश्न पारेका छन्। प्रधानमन्त्रीसँग निकट सामान्य र सहकार्यमा आफूले कार्य सम्पादन गरिरहेको उनले बताएका छन्। आज निजी क्षेत्रका प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रममा उनले बाहिर चालेका चर्चा र अफवाहहरूको खण्डन गरेका हुन्। हरेक परिषद बैठकपछि प्रधानमन्त्री र अर्थमन्त्री बीच बेग्लै छलफल हुने गरेको जानकारी पनि डाक्टर वाग्लेले दिएका छन्। साथै करका दरहरू हेरफेर पनि प्रधानमन्त्रीसँग छलफल र परामर्शमै भइरहेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री र अर्थमन्त्री बीच केही असमझदारी रहेको बताइएको थियो, त्यसैले उनले स्पष्टीकरण पनि दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कर्णालीको मुख्यमन्त्रीमा शाही नियुक्ति भएका छन्। यता भने लुम्बिनी प्रदेश सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको छ। नेपाली काङ्ग्रेसका 5 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। लुम्बिनी प्रदेश सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिएको हो भने सरकारलाई दिएको समर्थन फिर्ता लिँदै काङ्ग्रेसका 5 जना मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक धनलक्ष्मी श्रेष्ठले मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्रसहित बुझाए। दर्शक महानुभावहरू, सरकारले आफूलाई सुरक्षा नदिएको भन्दै आफू भागेर विदेश पलायन हुने माधव कुमार नेपालले घोषणा गरेका छन्। माधव कुमार नेपालले सरकारले मलाई सुरक्षा दिएन, विदेशिन सक्छु। अरू पूर्व प्रधानमन्त्रीले सरकारी गाडी पाए, मैले पाइनँ भन्दै उनको गुनासो रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपालले आफूलाई सरकारले सुरक्षा नदिएको भन्दै तीव्र असन्तुष्टि प्रकट गरेका छन्। यदि देशभित्र सुरक्षा पाउने अवस्था नपाएमा आफू विदेशी नै उनको सार्वजनिक अभिव्यक्ति रहेको छ। पत्रकार विनोद ढुङ्गेललाई दिएको अन्तर्वार्तामा माधव कुमार नेपालले अन्य पूर्व प्रधानमन्त्रीभन्दा आफूलाई विभेद गरिएको गुनासो गरेका छन्। अन्य पूर्व प्रधानमन्त्रीहरूले सरकारबाट गाडी लिएको तर आफूले नपाएको उनको भनाइ छ। सुरक्षाको सवालमा उनले यदि सरकारले दिए लिने तर माग्न नजाने स्पष्ट पारेका छन्। माधव नेपालले भनेका छन्, कानुनले दिनु भन्छ भने दिने काम तपाई सरकारको हो। म हजुर मलाई सुरक्षा चाहियो भन्न चाहन्छु। देशभित्र सुरक्षा नपाए म भागेर विदेश जाने माधव कुमार नेपालले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। सोही अस्पतालमा बिरामी कुरुवा बसेका धामीको हातबाट जुस पिएर उनले अनसन तोडेका हुन्। धामी 8 वर्षीय बिरामी सुदीप कोइरालाका भिनाजु समेत हुन्। दर्शक महानुभावहरू, डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। बिहिबारदेखि धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीका मागबारे वार्ता गर्न सरकारी टोली शनिबार धनगढी पुगेको थियो। उक्त टोलीसँगको सहमतिपछि डाक्टर गोविन्द केसीले अनसन तोडेका हुन्। उनले गौमूल गाउँपालिका 2 बस्ने चक्रबहादुर धामीको हातबाट जुस पिएका हुन् र सोही अस्पतालमा बिरामी कुरुवा बसेका धामीको हातबाट जुस पिएर उनले अनसन तोडेका हुन्। दर्शक महानुभावहरू, यति बेला गोविन्द केसीमाथि पनि प्रश्न उठेका छन्।
यता दर्शक महानुभावहरू, गोविन्द केसी र सरकारबीच सहमति जुटेपछि गेटामा मेडिकल शिक्षा अब सञ्चालन आउने जानकारी प्राप्त भएको बताइएको छ। यो सँगै एमबीबीएस कक्षा सञ्चालन हुने बाटो पनि खुला भएको जानकारी प्राप्त भएको हो। केसी र नेपाल सरकारबीच सोमबार 7 बुँदे सहमति भएको छ। सहमतिसँगै डाक्टर केसीले 4 दिनदेखि धनगढीमा जारी आफ्नो 24औं सत्याग्रह अनसन अन्त्य गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुरामणि पौडेलको नेतृत्वमा गठित सरकारी वार्ता टोली र डाक्टर केसीबीच भएको वार्तापछि सहमति भएको हो। सहमति पत्रमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा र शिक्षा तथा खेलकुद मन्त्रालयका सहसचिव चन्द्रकान्त भूषालले पनि हस्ताक्षर गरे। सहमति अनुसार शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा कम्तीमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गरी एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम तत्काल अगाडि बढाइने भएको छ। अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्ति, उपकरण र पूर्वाधारको व्यवस्था विश्वविद्यालयले तत्काल गर्ने तथा शिक्षा र स्वास्थ्य मन्त्रालयले आवश्यक समन्वय गर्ने उल्लेख गरिएको छ। यस्तै विश्वविद्यालयका पदाधिकारीहरूको योग्यता, नियुक्ति लगायतका विषयमा समेटेर विश्वविद्यालय ऐन संशोधन प्रक्रिया सङ्घीय संसदको चालु अधिवेशन भित्रै अगाडि बढाउने प्रतिबद्धता सरकारले जनाएको छ। चिकित्सा शिक्षा आयोगले राष्ट्रिय चिकित्सा शिक्षा ऐन र प्रचलित मापदण्ड अनुसार मात्र सिट निर्धारण गर्ने, निजी मेडिकल कलेजमा सिट वृद्धि नगर्ने तथा सार्वजनिक शिक्षण संस्थामा आवश्यकता अनुसार सिट विस्तार गर्न सकिने व्यवस्था गर्ने सहमति भएको छ। छात्रवृत्ति सम्बन्धी विद्यमान व्यवस्था यथावत रहने पनि सहमति भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता सुनसरी घटनापछि गृह मन्त्रालयको कडा कदम चालिएको छ। सिडिओ सहित सुरक्षा प्रमुखको जिम्मेवारी खोसिएको हो। दर्शक महानुभावहरू, सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति भएको हिंसात्मक घटनापछि गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी, सिडिओ सहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाउँदै व्यापक प्रशासनिक हेरफेर गरेको छ। गृह मन्त्रालयले सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई मन्त्रालयमा फिर्ता बोलाएको छ। उनको स्थानमा सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्याललाई सुनसरीको जिम्मा दिइएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपमहानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ। उनको स्थानमा प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी परीक्षक एसपी केशव थेबुलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सरुवा गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसै बीच घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। यसैबीच समितिलाई एक साताभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश दिएको छ। घटनापछि थप तनाव र सम्भावित अप्रिय अवस्था रोक्न जिल्ला प्रशासन कार्यालय सुनसरीले देवानगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रहरूमा सोमबार बिहान 7 बजेदेखि लागू हुने गरी अर्को आदेश नभएसम्मका लागि कर्फ्यू आदेश समेत जारी गरेको थियो। दर्शक महानुभाव, यसैबीच यता सांसदलाई स्वकीय सचिव दिने सरकारको निर्णयमा सर्वोच्च अदालतले रोक लगाइदिएको छ। यो सँगै अब सरकारले के गर्छ भन्ने चासोको साथ हेरिएको छ। दर्शक महानुभावहरू, यसको विवाद र चर्चा पनि निकै छुट्टै रहेको जानकारी प्राप्त भएको छ। सांसदलाई स्वकीय सचिव दिने सरकारको निर्णयमा सर्वोच्चलाई कारण देखाउ आदेश जारी गरिएको हो। सांसदहरूलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सोमबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसहित सम्बन्धित विपक्षी निकायका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अदालतले सरकारलाई उक्त निर्णय गर्नुको कानुनी आधार, औचित्य र कारणसहित लिखित जवाफ पेश गर्न निर्देशन दिएको छ। सर्वोच्चले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयमा हुने छलफलका लागि समेत विपक्षी पक्षलाई उपस्थित हुनु भनेको छ। अब सरकारको लिखित जवाफ र दुवै पक्षको बहसपछि अदालतले यस विषयमा थप निर्णय गर्ने जानकारी प्राप्त भएको छ। मन्त्रिपरिषदको 2083 असार 30 गतेको बैठकले सङ्घीय सांसदहरूलाई निजी स्वकीय सचिव राख्न पाउने सुविधा दिने निर्णय गरेको थियो। दर्शक, यता भने शिक्षा मन्त्रीले स्पष्टीकरण दिँदै अर्थ मन्त्रालयबाट शिक्षकको तलब मान स्वीकृत भएर आएको छैन। शिक्षा तथा खेलकुद मन्त्री स्मिथ पोखरेलले शिक्षकहरूको प्रोत्साहन भत्ताको विषयमा किन अफवाह फैलाइँदैछ भनेर प्रश्न गरेका छन्। सोमबार राति सामाजिक सञ्जालमा लेख्दै मन्त्री पोखरेलले अर्थ मन्त्रालयबाट शिक्षकको तलबमान स्वीकृत भएर नआएको स्पष्टीकरण दिएका छन्। उनले लेखेका छन्, प्रोत्साहन भत्ता उपलब्ध गराउने सैद्धान्तिक व्यवस्था बजेट मार्फत नै भइसकेको हो, तर अर्थ मन्त्रालयबाट तलबमान स्वीकृत भएर आएको छैन। यो अवस्था शिक्षकहरूको मात्र होइन, निजामती कर्मचारीहरूको हकमा पनि उस्तै छ। अनावश्यक अफवाह नफैलाइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु भन्दै शिक्षा मन्त्री स्मिथ पोखरेलले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता गृहमन्त्री सुदन गुरुङमाथि पूर्व मन्त्री गोकुल बास्कोटा खनिएका छन्, राजीनामा माग गरेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेका हुन्। सुनसरीको दिवान्सगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदायबीच तनाव उत्पन्न भई प्रहरीले गोली चलाएको लागेर एकजनाको मृत्यु भएपछि बास्कोटाले गृहमन्त्री गुरुङको राजीनामा माग गरेका हुन्। घटनामा प्रहरीसहित 21 जना प्रदर्शनकारी घाइते भएका छन्। कर्फ्यू बुझ आगजानी र तोडफोड सुरु भएपछि नेपाली सेना ब्यारेकबाट निस्किएको छ। सो घटनाबारे बास्कोटाले गृहमन्त्रीलाई लक्षित गर्दै टिओबीको प्रतिनिधि सांसदको रोस्टरमा फेरि सुकु सुकु रुँदै रुने टिप्पणी समेत भन्दै उनले राजीनामा दिन भनेका छन्।